Good morning everyone. आज चाहिँ धेरै पछाडि बिहानै उठिएको छ। अबको केही समय पछाडि धरान २० चिनडे डाडा जाने आँटिरहेछौँ हामी, रेन दाइ र म। आज स्पेसल दिन छ। आज हाम्रो पत्रकार दाजु सुजन दाजुले हामीलाई माथि इन्भाइट गर्नुभएको छ खाना खाने गरी, आज चिनडे डाडा घुम्ने गरी। चिनडे डाडा चाहिँ मेरो चाहिँ करिब कति 10 वर्ष भइसक्यो होला नगएको, यहाँ धरानमै भएर पनि अब त्यति गइएको छैन उता। आज धेरै पछाडि जान आँटेको, एक्साइटेड छु धेरै नै। आज धेरै पछाडि चिनडे डाडा घुम्ने हो, मजाले चिनडे डाडा वरपर। पहिला नै गएको थियौँ, रब्बर रमाइलो भयो साथीभाइसँग। अब योचोटि दाइसँग जा। अहिले चाहिँ हामी यहाँ पशुपति मार्गमा रहेको कर्म क्याफेमा छौँ। हाम्रो रेन दाइ आइपुग्नुभयो, कफी खानुहुँदैछ। राम्रोसँगले यहाँको भ्यू यस्तो छ अहिले। अब चाहिँ हाम्रो केही समय पछाडि चिन्डे डाँडाको लागि यहाँबाट यात्रा हुनेछ। यहाँ चाहिँ अब हाम्रो दुईजना भेट्यौँ। माथि चिन्डे डाँडामा सुजन दाइले पर्खिरहनु भएको छ। अब हामी पनि हिँड्छौँ केही समय पछाडि। हामी चाहिँ अहिले यहाँ सन्दु खोलाको पुल ट्याक्क पारी लाग्यौँ चिन्डे डाँडातर्फ। बाटो यस्तै छ। म। हामी चाहिँ अहिले फाइनली हाम्रो सुजन दाईको घरमा आइपुगेको छौँ।
निकै समयपछि भेट भयो है।
गुड मर्निङ दाजु।
बढेको मेरो भाइ।
हाम्रो दाजुको घरमा आइपुगेको छौँ आज चिनडे डाँडा।
रमाइलो हुन्छ त होइन आजको मौसम पनि बवाल छ हेर्नु।
मर्निङ दाजु।
गुड मर्निङ भाइ।
आज यस्तो दामी यहाँ टावर, हामी यहाँ टक्क भेट्दैछौँ, यहाँ देख्न सक्नुहुन्छ।
कहीँ केही छैन होइन।
अँध्यारो पो देखेँ त। चाहिँ अहिले चिन्डे डाँडाको यहाँ टक्क माथि आइपुग्नु आँटिरहेको छौँ। हामीसँग यहाँ दुईजना दाजुहरू हुनुहुन्छ। आयो यहाँबाट अब तपाईँहरूलाई भ्यू देखाउँदैछु। यहाँबाट धरान सर यस्तो दामी देखिन्छ। ठाउँ चाहिँ एकदम बब्बाल छ, देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो सल्लाह हुँदैछ यहाँ अब हाम्रो भिडियोहरू कसरी गर्ने भन्ने टाइपले।
मेरो चाहिँ तल्लोपट्टि हो मेरो चाहिँ तल्लोपट्टि पर्छ गाउँपट्टि हो। यता चाहिँ जति भन्नु यता चाहिँ सहर भयो। अत्यन्त चाहिँ चिरपरिचित ठाउँ चिने डाँडामा आइपुगेका छौँ।
अब दाजु, हाम्रो दाजु
अहिले हाम्रो साथमा हाम्रो रेन सर हुनुहुन्छ।
ड्रोनको लागि तयारी गर्नुहुँदैछ।
सरले ड्रोन सुट आज गर्दै हुनुहुन्छ।
हाम्रो यता दाजु यहाँ टक्क भिडियो गर्नुहुँदैछ।
टिम आज विशेष गरी चिने डाँडा
आज चाहिँ हाम्रो पुरै यहाँ चिन्डे डाँडाको ठाउँहरू घुम्ने प्लानमा छौँ हामी।
उहाँलाई हामी 360 डिग्रीमा पनि वाच गरिरहेका छौँ।
यो भिडियो चाहिँ स्पेसल हाम्रो भ्लगको लागि हो दाजु। अब आज हामी कता कता घुम्छौँ दाजु?
आज हामी अब चिन्डेमा छौँ, खाजा पनि आइसकेको छ होइन।
हाम्रो खाजा टक्कसँगले आइसकेको छ।
विशेष चाहिँ अब म विवेक भाइ हाम्रो रेन सरलाई एकदमै सम्मान गर्छु होइन। साथीहरूले चाहिँ आफ्नै जाने साथी, आफ्नै भाइ, आफ्नै गाउँ होइन, ल गर्नुपर्छ भन्ने एउटा यो ठाउँको प्रचार प्रसारको लागि जुन समय दिइरहनु भएको छ, मैले उहाँहरूलाई अनुरोध गरेँ सरलाई, भाइलाई भने एकदमै पोजिटिभ उहाँहरू जहिले पनि मौसम सफा हुने बित्तिकै दाइ हामी आउँछौँ, सर हामी आउँछौँ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। रेन सर चाहिँ अब त्यसै पनि पपुलर मान्छे, फेमस मान्छे छ धरानमा, अहिले राम्रो चाहिँ काम गरिरहनु भएको छ।
दाजु यहाँ हुनुहुन्छ।
हामी धरानलाई जुनसुकै क्षेत्रलाई, जुनसुकै सिनलाई पनि सामान्य तरिकाले हेरिरहेको थियौँ, तर आकाशबाट हेर्दा कस्तो देखिन्छ त्यो देखाउने खुबी भएको व्यक्ति चाहिँ रेन लिम्बू अहिले हाम्रो साथमा हुनुहुन्छ। आज हामी चिने डाँडा सक्यौँ होइन त। अब हामी यो गुम्बा डाँडा चिउरीकोटे जान्छौँ।
हजुर, चिन्डे डाँडा। हजुर।
यसै गरी चाहिँ हामी माथि सिद्ध पोखरी, माने भन्ज्याङ र हामी मुन्धुम यक र सम्भवतः टाइम मिल्यो भने हामी बङ्सिला ध्यान केन्द्रसम्म पुग्ने कि भन्ने लक्ष्य छ। अब समयले साथ दियो भने पक्कै आज हामी यो ठाउँको सबै पर्यटनको चाहिँ आकर्षकको केन्द्रबिन्दुहरू चाहिँ यहाँहरूमा चाहिँ पस्किने कोसिस गर्छौँ। त्यसको लागि चाहिँ फेरि साथ चाहिँ रेन सरको हुनुपर्छ। त्यतिखेर म चाहिँ देखाउनु पर्छ
हाम्रो रेन दाजु यहाँ तयारमा हुनुहुन्छ। हामी हाम्रो डाइट यति खाइसकेपछि हामी फेरि आज चिनडे डाँडाको सबै ठाउँ आज तिनीहरू पुरा यति खाइसकेपछि अन्डा चाउमिन खाएपछि हामी फर्र कुद्नेछौँ होइन रेन दाइ?
डाइट हेर्नु न, फेरि डाइट कस्तो छ हेर्नु। अनि अर्को छुट्याएँ लोकल भाले स्पेसल रेडी गरेका छौँ।
आज हाम्रो सुजन दाईको तर्फबाट आज हामी
यी साथीहरूलाई कुदाउनुपर्छ मैले पनि होइन, त्यसो एनर्जी चाहियो नि त। यो थुक्पा चाउमिनले त होइन खाजा स्वास्थ्यलाई ठिक त होइन, र पनि अब खाजा यस्तै छ। र स्पेसल लोकल भालेको सुप पनि छ। हामी अब 11 बजे खाना खान्छौँ।
हामी 11 बजे खाना खान्छौँ। आज हाम्रो खाना चाहिँ दाइ हाम्रो सुजन दाजुको घरमा रहेको छ। आज भाउजूले पकाउनु भएको मिठो, आज अर्ग्यानिक यी घरमै दाजुहरूले रोप्नु भएको होइन, अर्ग्यानिक हामी खाना खान गइरहेको छौँ आज घरमा दाजुको 11 बजे टाइम। त्यति टाइमसम्म अब हामी यहाँ चिनडे डाडा वरिपरि जति घुम्ने ठाउँ छ त्यो हामी घुम्नेछौँ, फोटोहरू खिच्नेछौँ। हाम्रो मेन खिच्ने मान्छे त यहाँ हुनुहुन्छ।
राइट,
अब दाजुले यति खाइसकेपछि त फेरि अब सर्टहरू त होइन दाजु, केही भनिदिनु चाहन्छ दाजु?
मैले सरलाई ग्रहण गराइदिनु पऱ्यो नि त फेरि त सर।
ल हाम्रो यहाँ सुजन दाजुबाट
सुजन सर, धेरै धेरै धन्यवाद हजुरलाई।
सर अन्डा चाहिँ जोडेन है, अन्डा मैले सारिनँ।
ल अन्डा पनि भइहाल्छ। धेरै धेरै
ल
खाजा यस्तै छ हाम्रो, खाजा यस्तो छ।
धन्यवाद हजुरलाई।
यस्तो छ हाम्रो
उहाँ मान्छे एकदम कडा हुनुहुन्छ फेरि, मङ्सिर लाग्दैछ है फेरि, बोल्नु होला।
मान्छे कडा हुनुहुन्छ हाम्रो सुजन दाजु। फेरि हाम्रो दाजुको बिहे पनि भएको छैन, अब त्यही कारणले अब हामी केटी खोज्न पनि लाग्नुपर्छ जस्तो छ चिन्डे डाँडातिर।
आज पार पऱ्यो भने पनि हुन्छ।
केही भन्न चाहनुहुन्छ दाजु?
भाइले बोलेको चाँडै पुरा होस् त्यही भन्न चाहन्छु होइन। भाइ र हाम्रो सुजन सरले बोलेको कुरा चाँडै पुरा होस्, चाँडै नयाँ बेहुली भेट्नु पाऊँ होइन। उहाँलाई नि एक्लै वाक्क भइसक्यो।
एक्लै टुर गर्दा गर्दा
तर फेरि जोडी बाँधेपछि हामीलाई बिर्सिनुहुन्छ होला नि त फेरि।
त्यस्तो कहाँ हुन्छ अब्बुई, सुजन सरलाई त अब त बिर्सिने कुरै छैन हजुरलाई त।
यहाँ हामी जन्ती नगएको पनि धेरै साल भइसक्यो क्या। दाइलाई बिहे गर्नु गर्नु भनेको कहिले मान्नु भएन, जन्ती नगएको धेरै भइसक्यो क्या।
साँच्चै भाइ
लु लिउ भयो त ल अब ल
ल हाम्रो ल हाम्रो ल
सुट पनि पुरै चाउरी परिसकेको छ क्या, त्यो सुट कहिले आइरन गरेर चाहिँ लाउँ जस्तो भइरहेछ क्या।
एकदम
ल
बेस्ट एकदम ल हस् हस् ल
रेन सर ल है त सुरु गरौँ।
ल दाजु लिनु लिनु लिनु।
एकदम।
ल हाम्रो यहाँ रेन दाइले लिन थाल्नुभयो चाउमिन अन्डा। हाम्रो सुजन दाजु पनि
एकदम दामी छ है यो।
लिन थाल्नुभयो। अब म पनि खान्छु है त।
यो ठुलो खालको थुक्पाको स्पेसल लाग्छ क्या मलाई यो।
ल है त गाइस, म पनि अब चाउमिन टक्कमा देख्न सक्नुहुन्छ, चाउमिन लिनतर्फ लागेँ। आज हामी चिन्डे डाँडामा, म चाहिँ 10 वर्ष पछाडि आएर यहाँको अब खाजा पनि खाँदैछु, घुम्दै पनि छु है। अब एक्सपिरियन्स दामी हुन्छ जस्तो लाग्दैछ आज चाहिँ मेरो।
भनेपछि भाइ 10 वर्ष अगाडि चाहिँ बुहारीलाई यसो चाहिँ नि यता डेटिङ हान्नुको लागि चाहिँ हो
यस्तै छ।
त्यस्तै पो कुरा बुझिँदै होइन।
अघि मलाई त ठाउँहरू देखाउँदै थियो भाइले।
पहिला आयो रमाइलो हाम्रो गफ गफ हुँदैछ पुरानो दिनहरूको। आमा गर्लफ्रेन्डलाई लिएर गएको होइन नि फेरि, हामी साथीभाइ आएको थियौँ अरे क्या। आमा जोगिनु पनि छ नि त घरमा भएर फेरि आमा घर निकाल हान्यो बुढीले।
बुहारी रेन सर फेरि कुरा खुसी हुने भयो बुहारीले त तनाव पुग्ने भयो त फेरि।
तनाव भाइलाई फेरि त्यहाँ।
हाम्रो त्यस्तो रमाइलो हुँदैछ। हामी चाहिँ फेरि जे कुरामा पनि साथ दिनुहुने हाम्रो सुजन दाजु यहाँ हुनुहुन्छ, जे कुरामा नै हामीलाई साथ दिनुहुने।
ल एकदमै
अब हाम्रो त अब यताको त के कुरा गर्नु, अब यता हाम्रो फोटोग्राफर ड्रोन दाजु भनेरै भन्छु म चाहिँ प्रायः। मेरो चाहिँ यो थेगो जस्तै भएको छ किनभने दाईको बारेमा म धेरै कुरा दाईलाई भिडियोमा ल्याउने नै मै हो क्या सुरुमा, आडी दाईलाई आउनु पऱ्यो क्यामेरा अगाडि भनेर ल्याउने। अनि त्यो पनि राम्रो पोइन्ट हो, किनभने दाजु एकदम शान्त स्वभावको हुनुहुन्छ, त्यति बोल्नु पनि हुन्न, आफ्नो चाहिँदो काम बाहेक।
रेन सर
अनि यस्तै छ,
हजुर ए हुन्छ
चिज आएर सर।
आज हामी फुल घुम्ने नै छौँ यहाँको। अब चिन्डे डाँडामा आज बिचको, म यहाँ धरानको बासिन्दा भए पनि यहाँ अब त्यति घुमेको छैन, त्यही कारणले आज फुल घुम्ने हो। आज स्पेसल thank you हाम्रो सुशान्त दाजुलाई दिनै पर्छ एनी टाइम, किनभने आज हाम्रो दाजुले गर्दाखेरि हाम्रो यो मौका जुरेछ।
हजुर
खास चाहिँ यो प्लान चाहिँ हाम्रो अब तिहारभन्दा अगाडिदेखिकै प्लान थियो, अब चाडपर्वले गर्दाखेरि अलिक पछाडि अब छटछट भइहाल्यो, त्यस पछाडि हामीलाई मौसमले साथ दिएन आउन खोज्दाखेरि, अब किन हुस्से सुस्से लागेर पानी परेको परेको गरेर त्यही कारणले आउन पाएको थिएनौँ।
एकदम।
आज जुरेको छ यस्तो दामी मौसममा हामी घुम्ने नै छौँ है त, अपडेट दिँदै गर्नेछौँ। See you guys.
भलायो
भलायो भने यो ए पत्ता, भलायोको पत्ता यो रहेछ।
भलायो
हामी चाहिँ यहाँ माथि चिन्डे डाँडामा रहेको गुम्बा आइपुग्यौँ।
होइन यो के हो पनि
अब हाम्रो यहाँबाट हेर्दैछौँ दृश्य यहाँ परको।
मैले हाम्रो गुम्बा बाबा यहाँको
नमस्कार, म विवेक श्रेष्ठ। हजुर,
कर्ण तामाङ।
हाम्रो यहाँ गुम्बामा आइपुगेछौँ हामी।
अलिकति भर्खर उकालो चढ्यौँ, अलिकति हिँड्ने बानी हराएछ है रन्दा। यहाँबाट देख्न सक्नुहुन्छ यहाँको दृश्य। तल धरान बजार, यहाँ फुल फुलेर कस्तो राम्रो देखिएछ। यहाँबाट तल देख्न सक्नुहुन्छ, अलिक मजाले नदेखिने रहेछ, अहिले तलबाट देखाउँछु। तल विष्णु पादेको मन्दिर देखिने रहेछ त्यहाँ गुम्बा साइडको।
म कर्ण तामाङ, धरानको महानगरपालिका वडा नम्बर 20, ङ्याग्युर उर्गेन छ्योईखोर्लिङ गुम्बा। हामीले यो 20 मा चाहिँ यो गुम्बा डाँडा पनि भनेर चिनिन्छ र यसमा हामीले ङ्याग्युर उर्गेन छ्योईखोर्लिङ गुम्बा निर्माणको लागि अहिले हामी लगभग लगभग हामी अन्तिम तयारीमा लागिरहेका छौँ। त्यसो हुँदाखेरि यहाँ हाम्रो मिडियाकर्मी साथीहरूलाई थोरै मैले जानकारी अवगत गराउँदैछु। विशेष गरी अहिले यो गुम्बा निर्माण हाम्रो गर्दै गर्दाखेरि पहिलो कुरा त हामीले अब निर्माण गर्नुभन्दा अगाडि डिपिआर गुम्बाको स्ट्रक्चर कस्तो बन्ने, कतिको बन्ने भन्ने कुरा हो। त्यसो हुँदाखेरि हाम्रो यो गुम्बा बन्ने चाहिँ यो हो र यसको जम्मा 4 करोड 30 लाख बराबर लगभग हाम्रो डिपिआर बनिसकेको छ। र त्यसो हुँदाखेरि यसमा हामी स्थानीय र यहाँको चाहिँ सहयोगी दाताहरू मार्फत अथवा चाहिँ यहाँ हामी गुम्बा समिति मार्फतबाट हामी यो निर्माण गर्न लागिरहेका छौँ। त्यसो हुँदाखेरि हाम्रो ङ्याग्युर उर्गेन छ्योईखोर्लिङ गुम्बाको छेउमा गुम्बा सँगसँगै हामीले विशाल मूर्ति, यो चाहिँ हाम्रो गुरु पद्म सम्भवको चाहिँ मूर्ति पनि हामी निर्माण गर्दैछौँ र यो त्यो मूर्ति पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो गुम्बाकै छेउमा गुम्बा सँगसँगै हामीले त्यो मूर्ति पनि निर्माण गर्नेछौँ। त्यसो हुँदाखेरि यो निर्माण गर्दै गर्दाखेरि हामीले सहयोगको अपिल पनि गरेका छौँ र यो गुम्बाको हामीले चाहिँ एउटा प्रस्तावना पनि छ, त्यो प्रस्तावना पनि हामीले तयार गरिसकेका छौँ। त्यसो हुँदाखेरि अब यो चाहिँ अब हाम्रो प्रारम्भिक सुरुवातमा छ। यसो भन्दै म चाहिँ अब यो गुम्बाको व्यवस्थापन समितिको अध्यक्षको हैसियतले मैले यहाँहरूलाई थोरै अवगत गराएँ र बाँकी कुरा हाम्रो गुम्बाको प्रमुख गुरुज्यू हुनुहुन्छ, उहाँले पनि केही कुराहरू राखिदिनु होला।
सो ད་དེ་རིང ད་དེ་ན ङ्याग्युर उर्गेन छ्योईखोर्लिङ गुम्बा དེ སྲོལ བཏབ ནས དེ ནས ལོ ཁ ཤས ནས དེ བ རིང འགྲོ བ རེད། ཡིན ན ཡང ད འདི ན ཤར མངའ སྡེ བལ ཡུལ འདི སུན ས རི མངའ སྡེ ནས འགྲོ བའི ཕྱོགས ལ རེད། འདི ཡང ནས མ གི མཱི སུར པད ནག རིན པོ ཆེ དགོན པ འདི ནས བླ མ དང སྤྲུལ སྐུ དང མཁན པོ ཚང མ ནས འདུ བ འདི ནས ས ཆ སོ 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 གི ཕྱོགས ལ འདི ནས སྤྱིར སངས རྒྱས ཀྱི བསྟན པ དང སྔ འགྱུར རྙིང མའི ནས འདུ བའི བསྟན པ ནས འདུ བ འདི ནས དར དང དར བཞིན པ ནས འདུ བའི ཕྱོགས རེད། ཡིན ན ཡང མཐའ འཁོབ ནས འདུ བ དེ འདི ལ ད དྷ རན མངའ སྡེ ནས འདུ བའི ཕྱོགས ཀྱི དེ འདི ལ ངས དེ ནས ལྷ ཁང དང དེ ནས གུ རུ རིན པོ ཆེ གི ནས འདུ བ དེ ནས གུ རུ རིན པོ ཆེ སྣང སྲིད ཟིལ གནོན གྱི ནས འདུ བ སྐུ གཅིག དེ ནས བཟོ ཐུབ ན བཞེངས ཐུབ ན འདི གི ནས འདུ བ ད མངའ སྡེ གི མི དང ཕྱོགས འདི གི ནས འདུ བའི མི དང ཞི བདེ ནས འདུ བའི ལེ བའི ཆེད དེ ད དེང སང ཞི བདེ ནས འདུ བའི མི དེ ནས ག བ ཡིན ན ཡང རྒྱལ ཁབ ག བ ཡིན ན ཡང རྙོག དྲ དང འདི ཡོད བསྡད པའི ནས འདུ བའི ཆོས ལ འདི ཕྱོགས ལ ཡང གུ རུ སྣང སྲིད ཟིལ གནོན གྱི ནས འདུ བའི སྐུ འདི ནས འདུ བའི ང ཚོ གི གཟེངས ཐུབ པ ཡིན ན སྤྱིར སངས རྒྱས ཀྱི བསྟན པ སྔ འགྱུར ནས འདུ བའི གི བསྟན པ དེ དར ཡས ཀྱི ནས འདུ བའི ཆེད དུ ད དེ དང འདི ནས འདི་གི་མི་མང་ཕྱོགས་ལ་ཡང་འདི་ཡར་རྒྱས་ནས་འདི་པ་འགྲོ་ཡ་དང་དཔལ་འབྱོར་ཡར་རྒྱས་དེ་འགྲོ་ཡ་དེ་དང་ཆོས་ལ་ནས་འདི་པ་སྐུལ་བའི་ནས་འདི་པ་ཆེད་དུ་དེ་ནས་ང་ཚོ་གི་དེ་ལ་ནས་འདི་པ་འདི་ཆབ་སྲིད་ནས་འདི་པ་འདི་བྱས་ནས་དེ་ནས་བཞེངས་ཡས་ཀྱི་ནས་འདི་པ་ད་འདི་འགོ་བཙུགས་གནང་ཡོད་རེད།
टक्क खाँदैछौँ हामी खाना। आज हामी गुम्बा भर्खर घुमेर आइसक्यौँ। अब माथि हाम्रो सुलीटार के के भन्नुहुन्छ माथि?
सुलीकोट।
सुलीकोट। अब एकछिनमा अब खाना खाइसकेर एकछिन रेस्ट गरेर हामी सुलीकोट जाने सोचमा छौँ।
यो सुर्कोटको लागि चाहिँ हामीले इन्धन भर्ने काम गरिरहेको छौँ कि
सुलीकोट जान अलिक डाँडामा छ रहेछ, अलिक टाढो, कति 10-15 किलोमिटर छैन होला त्यति,
इन्धन हो यो। छैन
छैन, अब यहाँबाट धेरै भनेको त्यही 6 किलोमिटर।
6 किलोमिटर माथि छ। त्यसको लागि अलिकति डोज भर्दैछौँ हामी। अब यो खाएर अब एकछिनमा निस्किन्छौँ है, अरू थप विवरण दिने नै छौँ हामी। Thank you. हाम्रो यात्रा चाहिँ हुँदैछ, यस्तो छ ठाउँ बाटो। माथिबाट अब तपाईँहरूलाई अझै राम्रो भ्यू देखाउने कोसिस गर्नेछु। बाटो चाहिँ यस्तो छ, तर भ्यू चाहिँ बब्बल। आजको मौसम चाहिँ सही हो क्या। हामी चाहिँ अहिले यहाँ सुलीकोट जाने बाटोमा छौँ, देख्न सक्नुहुन्छ यहाँनिर बोर्ड छ एउटा सुलीकोटको। यहाँनिर चाहिँ गेट बन्नको लागि यहाँ यसरी काम हुँदैछ, देख्न सक्नुहुन्छ। रेन्दाई पहिलोचोटि होइन यहाँ आउनुभएको, कस्तो लागिरहेछ?
फर्स्ट टाइम रमाइलो लागिरहेछ, माथि पुगेपछि झन् रमाइलो हुन्छ अब।
रमाइलो लागिरहेछ। माथि पुगेपछि झन् दामी है, भ्यूहरू कस्तो दामी देखिरहेको थियो।
यस्तो कहिले नदेखेको धरानको भ्यू नि।
यो हाम्रो आइन्द्र
त्यो ढुङ्गै ढुङ्गा भएको यसरी माथि चढ्दैछौँ यो बाटोबाट। हाम्रो टिम यहाँ छौँ, 5जना छौँ।
मुन्धुम यक तिर चाहिँ अगाडि बढिरहेका छौँ।
ए हामी चाहिँ लाग्यो माथितिर
गाह्रो गाह्रो।
सुलीकोटतिर। हिँड्ने बानी उपर फाँक भएछ यार। माथि हेर आमा करा किराहरू कराएको गल्यो, फाँक भइएछ हिँड्ने बानी चाहिँ। अब पहिला कहाँ कहाँ पुगिन्थ्यो हिँडेर, अब त नसकिने रहेछ। फाइनली हामी आइपुग्न आँट्यो। हेर्दै बोल्ने मुडमा हुनुहुन्न अहिले होइन, फाँक छौँ हामी।
बोल्ने मान्छे सुकेर
आयो मुख सुकेर प्याक प्याक बल्ल बल्ल हामी यहाँ आइपुग्दैछौँ।
हामी सुनसरीको टप डाँडामा आइपुग्यौँ साथी।
यहाँ हाम्रो दाजुहरू आइपुग्नु भइरहेको छ।
एकदमै एकदमै यो चाहिँ योभन्दा अग्लो डाँडै छैन अब यो जिल्लाभरिमै छैन। जिल्लाको अग्लो डाँडा यही हो।
जिल्लाको अग्लो डाँडा आमा, याक्थुम मुन्धुम यक
सुनसरी जिल्लाकै अग्लो डाँडा। यहाँबाट मकालु हिमाल पनि देखिन्छ नि। अहिले के छ?
धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को माथिल्लो सुलीकोट। सबभन्दा माथिल्लो सुलीकोटमा हामी आइपुगिरहेछौँ। यहाँ ठ्याक्क हामीलाई चाहिँ अलिअलि मौसमले साथ नदिएको अवस्था छ भन्नाले आउँदाखेरिसम्मको लागि त ठिकै हो होइन, हामीले चाहिँ ड्रोन सट हान्ने भएको कारणले चाहिँ अलिकति मौसमले साथ नदिएको, नभए मौसम त यत्तिको बबालै हो। अब मौसम खुल्छ कि भन्ने आशमा हामी
अब यो लगभग कति 12 बजे
हामीलाई त सगरमाथा चढे जस्तो फिल भइरहेछ होइन। हामी चाहिँ सगरमाथा धरान बिचमा रहेको सगरमाथा सुलीकोटमा रहेको हामी चढ्यौँ यत्रो मिहिनेत साथ। आमा यो सबै लाली गुराँसको उयो बोट हो क्या हो।
सबै हो नि।
आमा
कोपिला लागिसकेको छ हौ।
यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ।
यो चाहिँ गुराँस हो, त्यो त उयो हो।
याक्थुम छ, याक्थुम्बा, याक्थुम्बा, याक्थुङमा भन्छ।
याक्थुम चुम्लुङ भवन भन्ने तल भयो। अनि
लिम्बुनीलाई मा भयो, लिम्बूलाई बा भयो। याक्थुम भनेको चाहिँ सायद लिम्बूलाई नै, लिम्बूहरूलाई सबैलाई याक्थुम्बाभित्र किराँतीहरू भन्छौँ नि हामी, त्यस्तै।
हजुर,
अहिले त भुइँमै आयो त कुहिरो त।
यसले त छोड्दैन त हौ।